आफू जन्मेको गाउँ, आफू हुर्केको ठाउँ अनि प्राणभन्दा प्यारो घर परिवार, साथै स्वर्गभन्दा सुन्दर देशलाई चटक्कै छोडेर बाध्यताको झोलाभरि समस्यै समस्याको तुनौरे कसेर विदेश पलायन हुनै लागेका आफन्तीलाई राम्रोसँग गइस्, परदेशमा राम्रो गरिस्, घर परिवारलाई सधैँ सम्झेस् है भनेर बिदाई गर्नको लागि आइपुगेका आफन्तहरूको भिडभाड हो यो। यो भिडभाड हो त्रिभुवन विमानस्थलको। दुर्भाग्य, अहिले आएर नेपाली युवाहरू दुबई, कतार, मलेसिया जस्ता ठाउँहरूमा गएर आफ्नो अमूल्य समय, जीवन अथवा पसिनालाई सस्तो मूल्यमा बेचिरहनु परेको छ, बेच्न बाध्यता भएका छौँ। सोचेको जस्तो काम होला या नहोला, काम गरे जस्तो दाम पाइएला या नपाइएला, त्यो कल्पनाको सुन्दर रङ्गी चङ्गी झिलिमिली विदेशमा। तथापि हामी नेपालीलाई सकेसम्म सहरमा, सहरमा सकिएन भने नगरमा, त्यहाँ पनि भएन भने कुनै एउटा ठाउँमा र अझै त्यहाँ पनि भएन भने गाउँमै भए पनि एउटा घर हुनै पर्छ, घर जग्गा किन्नै पर्छ भन्ने मानसिकता बोकेका देशको नागरिक हौँ। हामीले जसरी हुन्छ घर जग्गा किन्नै पर्छ, घर बनाउनै पर्छ। ती बाध्यताहरूको बावजुद हामी नेपालीहरू अहिले विदेशमा गएर त्यो कल्पनाको सुन्दर देश अथवा अप्राप्ति ती रहरहरूको बावजुद हामी विदेशमा गएर समस्याहरूको झोलाहरू बिसाएपछि हल्का हुन्छ, हामी मुक्ति पाउँछौँ भन्ने एउटा अदृश्य अथवा अप्राप्ति कल्पनाको बावजुद अहिले हामी विदेश पलायन हुने क्रम बढिरहेको छ, निरन्तर निरन्तर।